कहाँ राख्नु पर्ने गरम, पसिना छुट्यो। एकछिन याद गर्छु, पसिना छुट्यो। मेरो कपाल खास किन बिग्रेको थाहा छ साथीहरू? मलाई लाग्यो कि हिजो सुत्दाखेरि सोचेँ नि त कि खास मैले डोको बोकेर जस्तो लाग्यो। यो नाम्लोको फिताले पनि त्यो कुलिङ कुलिङ हुन्छ जस्तो लाग्यो, हो कि होइन थाहा छैन। तर के गर्नु, काम त गर्नुपर्छ होइन, कपाल त पछि पनि राम्रो भइहाल्छ नि। थकिनै पसिना सरी हेर्नु न साथीहरू, एकछिन बस्छु। आयो, बल्ल काम सक्यो। बोजू।
हेलो।
के हो आज खाजा के छ?
आज त्यही त हो, यस्तो।
यो टिम्बुरको अचार, यो पनि टिम्बुरको अचार, मैले चाहिँ रमभेडा त्यसै खाएको।
यो रमभेडा मात्रै हो चाटा, यो टिम्बुरको अचार।
ए, रमभेडा लगाएर खाँदिनँ। यो चाहिँ हाम्रो बिरयानी बनाउनु भएको आमाले। आमा चाहिँ अलिक छिटो आएर खाना बनाउनु, म चाहिँ उयो म काम गरेँ अलिअलि।
होइन, मैले बनाएको यो हो। अन्त मिठो हुन्छ होइन, दामी हुन्छ हो। अब यो खाएर चिल भएर सुतिन्छ नि।
कस्तो अरे?
चिल भएर सुतिन्छ नि।
घुरिन्छ। 1 घन्टा 2 घन्टा फोन, 1 घन्टा सुतिन्छ है। त्यस्तो पो हुन्छ, जाउँ खानु पलटी।
चिलको दबाई यहाँ छ नि।
हुन्छ?
चिलको दबाई।
छ्या छ्या, तिमी त।
चिलको दबाई पनि छ मेरोमा।
होस्, नदेखाउन चिलको दबाई साथीहरू। अब चाहिँ टिम्बुरको अचारसँग भात खान्छ। Tasty tasty.
काम पनि गर्नुपर्छ हो, खानु पनि पर्छ।
Good good.
यस्तो छ मेरो बानी चाहिँ उहिले सानोदेखिको।
तपाईँको?
हाम्रो बाजेको पालादेखि नै।
साथीहरू, खान्छु अब चाहिँ खाना। यस्तो भोक लागिरहेछ कि हात धोएँ त त्यस्तो राम्रो धोएको छैन, सफा गर्छु। दामी भएछ आमा। टिम्बुरको अचार कति भात खाँदैछु।
मिठो हुन्छ नि यस्तो भात।
है? दामी। A1 आमाले बनाउनु भएको खाना। ए साथीहरू, खाना खायो, अन्त आमाले भाँडा दिनुहुन्छ, दुईवटामा थाल छ आमा र मेरो। अन्त म चाहिँ सामान ल्याउनु गएको, अब फेरि आएछ न गाडीमा सिलिन्डर आएछ कि ल्याउनु गएको। खै, म चाहिँ सिलिन्डर ल्याउनु आएको। ऊ पर पनि कसको यो पनि उठाइदिउँ क्या साथीहरू, ऊ पर देख्नुभयो, उठाइदिउँ। सिलिन्डरको कमी भइरहेको। हेलो काका।
Hello, hello.
यहाँ ल्याइदिनुहोस् न।
हाम्रो रोशनीले सिलिन्डर लगेर के पकाउने?
उयो पासबुक पनि दिनु ल। आज पकौडा पकाउँ भनेको, पासबुक पनि दिनु ल। यहीँ राख्नु, बिर्सेर आउने।
गरौँ, गरौँ, गरौँ। पासबुक लाने होइन?
हजुर।
पक्री ल।
हुन्छ, लिएर आउनु न। सो यहाँ काकाहरूलाई भन्यो भने चाहिँ उहाँहरूले रिसिभ गरिदिन्छ नि त कि पैसा र त्यो पासबुक छोड्यो भने। हाम्रो घर अलिक माथि काँटा हो, त्यही कारण भ्याउँदैन। अनि यहाँनिर ठिकै हाल्नु सजिलो हुन्छ। आप्पाले अघि बिहान भनिरहनु भएको थिएछ, त्यही कारण चाहिँ।
तिम्रो पैसा ठिक्कै लेखेको नि आपाले।
ठिकै भएछ?
100, ए, 1080 टक्कै।
ए साथीहरू, अब चाहिँ घर लागेको, भर्खर खाना खाएर आएको, डाइजेस्ट पनि हुन्छ, ठिकै टाइमिङ पनि मिल्यो। अहिले अरू कामहरू पनि छ, लुगाहरू धुनु पनि छ, त्यही हो। यता काकाहरूलाई भन्यो भने चाहिँ, छ्यामा काकाहरूलाई भन्यो भने टक्कै थापिदिइरहेको हुन्छ। अन्त हामी ल्याउनुमा जानुपर्छ नि त, त्यो चाहिँ सजिलो छ एकदम। अब चाहिँ म घर गएको। अब भ्लगहरू त यस्तै हो, लङ लङ बनाउन सक्दिनँ होला, म बिजी हुन्छु, त्यही कारण यतिमै भ्लग एन्ड गर्नु चाहन्छु। होइन, चाहदिनँ, घर पुगिहाल्नुहोस् ल। ल है, सिलिन्डर ल्यायो, लु राखौँ त।
म जान्न आँटेको नि त पानी सार्नु।
आइया, कति किलो हुन्छ?
कति किलो हुन्छ?
35।
ए, यति मात्रै?
केजी।
ए, यति मात्रै?
35 हो कि न 30?
कहाँ 15 केजी कति किलो हुन्छ साथीहरू?
35 केजी, नेपालीमा 35, अङ्ग्रेजीमा 35।
सक्छ, एकछिन, म पनि सघाउँछु।
बोका पो तान्नुपर्छ त तलबाट तिमी।
ल।
You don't know, अब पासबुक फाट्न आँटिसक्यो है।
I tell you.
तलबाट तान्नुपर्छ, फेदबाट।
ल। खुट्टामा लाग्छ है।
तान्नु त।
ओइ। हो, सक्यो साथीहरू, आजको काम सक्यो, तर लुगा धुनु छ। यसरी भ्लग बनाउँदै जान्छु, thank you so much, हेर्दै गर्नुहोस् होला रोसी राई भ्लग्स। थाक्यो, गुड नाइट भन्नु आमा।
के को गुड नाइट चर्को घाममा?
घाम लाग्यो अब त। कहाँ जाने?
पानी सार्नु।
यो लुगा पनि डोकौँ ल।
डोकेर त आँगनमा होस् नि।
खुट्टाहरूको हालत त्यस्तो भएपछि।
अब फेरि इन्टरनेटले खोज्छ होला, बोजू कहाँ गयो भने। न बोजू हिँड्यो हो भनेर। आज फोन नखेलाएको निकै भयो कि। ल, bye bye guys, I am fine. म त एकदम जाती छु ल।
भेटौँ बादमा न। बाई।